Hello guys, welcome back to our brand new video. आजको भिडियो चाहिँ हाम्रो नयाँ ब्याकग्राउन्ड हैन, नेचुरल ब्याकग्राउन्डसँग सुरु हुँदैछ। अनि यहाँलाई थाहा छैन भने हिजो हामी कुस्माबाट बर्थडे मनाएर निस्किसकेका छौँ। अनि निस्केर गुगल म्यापले देखाएको बाटो नगइकन डिफ्रेन्ट एडभेन्चर गर्ने भनेर छुट्टै बाटो लाग्यो। छुट्टै बाटो लाग्दाखेरि अलिकति पछुताइयो, अलिकति अफरोडिङ पऱ्यो धेरै नै। अनि अब राति भइसकेको थियो, कहाँ पुग्ने कहाँ पुग्ने भन्दा भन्दै हामी यो ठाउँमा आइपुगेको छौँ है आज चाहिँ। अनि यो ठाउँ कहाँ हो भनेर म अझै भन्दिनँ, तपाईँहरूलाई ट्याक्कै त्यहाँ लगेर गेस गराउँछु है। अनि अहिले चाहिँ म यहाँ खोलाको छेउछाउमा बिहान लगभग 8 बजिरहेछ। अनि छेउछाउमा पुगेर अक्वेरियमको लागि ड्रिफ्टवुड खोज्दैछु, आफ्नो अक्वेरियमको लागि है। खोला चाहिँ एकदम फ्रेस छ हाम्रो, यो सफा छ, बगिरहेको खोला छ। यहाँ चाहिँ सानो छ, उतापट्टि अलिक ठुलो छ है। अनि यस्तो ढुङ्गै ढुङ्गा हुँदा हुँदै बिहान बिहान म यहाँ ड्रिफ्टवुडको लागि खोजी गर्दैछु। अनि आजको प्लान भनेको हाम्रो जे होस् लुम्बिनी पुग्ने हुनेवाला छ है। लुम्बिनी अब एउटा गौतम बुद्ध, लर्ड गौतम बुद्धको बर्थ प्लेस भनेर पनि मानिन्छ। अनि म कहिले पनि गएको छैन जिन्दगीभर। सो म जानु अगाडि एकचोटि चाहिँ भिजिट गरौँ भनेर जान लागेको। अब अहिले चाहिँ टाइम भयो लगभग 2टा जति ड्रिफ्टवुड मैले खोजिसकेँ। अब अरू त लगभग गाडीमा ठाउँ पनि छैन, अटोदैन अटोदैन जस्तो लाग्यो। यहाँबाट फर्किन्छु होला। एकचोटि भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। अब भ्यू त त्यही ढुङ्गा र खोला हो, तर अब यहीँ आएर एक्सपिरियन्स गर्नु र भिडियोमा हेर्नु फरक पर्छ कि। ल अहिले चाहिँ गाडीमा आइसकेको छौँ है। मैले खोजेको दुइटा ड्रिफ्टवुड त यही हो। हेर्दाखेरि ड्रिफ्टवुडै जस्तै छ, खै डुब्छ कि नै थाहा भएन, यसलाई पनि ट्रिट गर्नुपर्ने हुन्छ अलिअलि। ल गाइस, अहिले चाहिँ हामी अब म ठाउँ रिभिल गर्न गइरहेको छु। हिजो राति हामी लगभग 8 बजे यहाँ आइपुगेको थियौँ। अनि कहाँ आइपुग्यौँ भन्दा चाहिँ अहिले अलि सनलाइट आएको छैन, त्यही भएर म अलिक कालो आएर होला। कहाँ आइपुग्यौँ भन्दा चाहिँ हेर्न सक्नुहुन्छ मेरो पछाडि के छ है। यो हो हाम्रो पाल्पाको रानी महल। यो चाहिँ कति 150-200 अगाडि, 200 वर्ष अगाडि बनेको रे। राजाले रानी बितेपछि उसको सम्झनामा बनाइदिनु भएको रे भन्नुहुन्छ हाम्रो होटेलको ओनरले। अब हेर्दाखेरि चाहिँ यो पछि चाहिँ रेनोभेट भयो, किनकि 200 वर्ष बनेको बिल्डिङ यति सेतो त हुँदैन नि त। अनि हामी चाहिँ गाडी यहाँ लिएर आएको छौँ एकछिनलाई फोटोसोटो खिच्नलाई। ट्याक्क त्यसमा चाहिँ सनलाइट परेर क्या राम्रो देखिरहेको छ। अब हामी एकछिनमा त्यहाँभित्र जान्छौँ, अनि त्यहाँभित्र के के छ हेर्नुपर्छ है त। अहिले चाहिँ बिहानको सुरुवात फ्रेस जुससँग। म पनि गोरो गोरो देख्न थालिसकेको छु। मेरो पछाडि चाहिँ अब यो ठुलो खोला आइपुग्यो। अघि सानो खोलामा थियौँ हामी, त्यो सानो खोला आएर मिसिने चाहिँ यही। यहाँ माथि चाहिँ अब ब्रिज पनि छ कुस्माको याद दिलाउनलाई, पुल पारिपट्टि जानलाई। खोला चाहिँ त्यो दाइले भनेअनुसार चाहिँ मुस्ताङबाटै आउने हो अरे। त्यो अप्पर मुस्ताङकै खोलाको बाटो हुँदै हुँदै हामी नै आएको हो, त्यही खोला हो अरे। यहाँ आएर चाहिँ अलिक ठुलो भएको यहाँ। ल अहिले चाहिँ बल्ल बल्ल सबैजना उठेर बल्ल हामी इन्ट्रान्स गर्न लाग्छौँ। अब मैले देखाउनु त बिहानै देखाएको, अब बल्ल चाहिँ 10 बजे इन्ट्रान्स गर्न लाग्छौँ हामी।
रानी महल के को शमशेरको तिमीले हिस्ट्री भयो नि थाहा भयो?
हिस्ट्री, राजाको नाम चाहिँ के अरे? राजाको नाम त बिर्सेँ मैले।
ओ नानु के शमशेर रे?
जे भए नि शमशेर राणाले बनाउनु भएको यो।
जङ्गबहादुर राणा।
यहाँ चाहिँ अब हाम्रो पर पर्सन 50 रुपियाँको टिकट लाग्छ अरे भित्र छिर्नलाई। अनि बेलुकाको बेला चाहिँ यो पुरा झिलिमिली हुन्छ। यो लाइटहरू राखेको छ नि त, पुरै झिलिमिली गर्छ। यहाँ चाहिँ अब टिकट काट्नुपर्छ। ल यो रानी महल, यहाँ पाल्पाको रानी महल चाहिँ हाम्रो खड्ग शमशेर राणाले आफ्नो कान्छी बुढीको लागि यहाँ बाबालाई मैले भ्लगिङ गरेको चित्त नबुझेर आफै भ्लगर बनिसक्यो बाबा। म त्यहाँ अर्को भ्लग हेर्नु छ भने बाबाको फेसबुकमा फलो गर्नुपर्छ है ल। इन्ट्रेन्स अब यहाँ चाहिँ रानी कक्ष छैन त, भित्र केही छैन। राजा रानीको फोटो रहेछ यता। राजा नाम चाहिँ लेखेको छैन, त्यो पेन्टरको नाम हो अशोक मानसिंह। अशोक मानसिंहले पेन्ट गरेको रहेछ यो चाहिँ। अरू त केही छैन यहाँ, भित्ता सेतो भित्ता मात्र हो। यो भर्याङ चाहिँ त्यही जमानाको जस्तो छ, यो ल्याम्प पनि त्यही जमानाको जस्तो छ। यहाँ चाहिँ अब हाम्रो त्यतिखेरको भाँडाकुँडा राजा रानीको होला नि, त्यो म्युजियम जस्तो बनाएर राखेको रहेछ। भगवान्को मूर्तिहरू पनि छ। यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्थ्यो है त्यतिखेर। पछाडिको भ्यू चाहिँ यस्तो छ। त्यहाँ मान्छेहरू राफ्टिङ पनि गर्दो रहेछ यहाँ। ल अहिले चाहिँ हामी रानी महल चट्ट लगाएर घुमेर, अब घुम्न त के भन्ने, यता एक दुईवटा टिकटक बनाएर खासै केही पनि छैन रहेछ भित्र। त्यही एक दुईवटा पेन्टिङ अनि अलिअलि भाँडाकुँडाको सामानहरू छ। अब भित्र चाहिँ नत्र प्लेन भित्ता र काठहरू मात्र छ। सो जे भए नि एउटा बनाएको राजाले बनाउनु भएको भन्ने बिल्डिङ हो, त्यो भएर यहाँ अलिअलि चर्चित पनि छ। अलिअलि साइड साइडमा रिसोर्ट जस्तो पनि छ, बस्ने ठाउँ खाने ठाउँ छ है, राम्रै छ। अब वान नाइटलाई यसो सुकुटे होइन, अनि नगरकोट बाहेक अरू ठाउँ खोज्दै हुनुहुन्छ भने यो पनि राम्रो छ। साइडमा रिभर छ, राफ्टिङ साफ्टिङ हुन्छ, यतापट्टि रिसोर्टहरू छ, खाने ठाउँ छ है, खेल्ने ठाउँ छ। अनि यो त एउटा पात्र मात्र भइहाल्यो यहाँको ठाउँ चर्चित बनाउने होइन। अब चाहिँ हामी यहाँबाट लुम्बिनीतर्फ लाग्छौँ। अब यहाँको लगभग 10 बजे हामी यहाँबाट 10, 10:30 बज्छ होला हिँड्ने बेला। अनि 10:30 बजे अब लुम्बिनी कति बजे पुगिन्छ हेरौँ है त। ल
दर्शन गर्ने मौका मिल्यो भगवान्, धेरै धेरै खुसी लाग्यो।
ल धन्यवाद। ल संजोगले कहाँ आइपुग्यो अरे हामी? पाल्पा
पाल्पा
तानसेन के मन्दिरको नाम के?
भैरव स्थान, भैरव,
भैरव स्थान मन्दिर आइपुग्ने। अब भैरव स्थान मन्दिर पनि दर्शन हुने भयो है। अब यहाँबाट यो फुलसुल चढाउनु लिएर केरा अलिकति लिएर हामी पाल्पा के अरे भैरव स्थान मन्दिर दर्शन
thank you भगवान्।
हामीले त केरा पनि लियो।
गर्न जाँदैछौँ।
यो तर केरा म छक्कै परेँ पाल्पाको यो भैरव मन्दिरमा आएर।
केरा लोकल।
यो दर्जनको केरा त राम्रै छ, ठुल्ठुलो छ होइन। चट्ट म देखाउँछु। 300 रुपियाँ दर्जन रे। यी औषधि हुन्छ अरे यो केरा, 300 रुपियाँ। म छक्कै परेँ।
ल मन्दिरको आर्किटेक्चर चाहिँ यस्तो प्रकारमा छ।
यहाँबाट हो,
हो ऊ त्यहाँ मन्दिर जाने बाटो।
कताबाट हो?
पाल्पाली भैरवनाथको दर्शन गर्दैछौँ अब है। सबैलाई हामी यसो भिडियो मार्फत चाहिँ
आथा खाली खुट्टा यसमा हिँड्नु त दुख्दो रहेछ यार। आया आऊ प्रेम प्रेम सारा। ल हाम्रो भैरव भगवान्लाई दर्शन गर्दै
ल यता हेर।
हाम्रो माईदेवी चाहिँ यहाँ हुनुहुन्छ। माईदेवी दर्शन गर्न चाहिँ अब यहाँ दर्शन गर्छौँ हामी।
भैरवनाथको दर्शन पनि गरियो। अब हामी यहाँबाट चाहिँ तेन्सिन भिलेज होइन के अरे तानसेन बजार, क्यामेरा फोर्छ, तानसेन बजारतर्फ लाग्छौँ यहाँबाट। अनि यसो हेरौँ, पालपाली ढाका टोपी सोपी किन्ने प्लान छ, प्लान के कसो हुन्छ। गाडीमा चार्ज थोरै बाँकी छ हिजो, किनकि हामीले चार्ज गरेनौँ उता कुस्मादेखि यहाँ पाल्पाको रानी महलसम्म आउने बेलासम्म नि हामी 50%मा आइपुगिसक्यौँ, पुगेको थियौँ त्यही। अनि त्यहाँ खासै चार्जिङ पाइएन। अब यहाँ छ भन्ने सुनिएको छ 10-15 किलोमिटर अगाडि। तर यो इन्डियन गाडीहरू चाहिँ हामीले धेरै देख्यौँ कि धेरै नै यो इन्डियन गाडीहरू आएर एउटै गाडीमा 10 जना 8-9 जना कोचेर जहाँ पनि पुग्दिने हो। यो चाहिँ अलिकति कन्ट्रोलमा हुनुपर्ने हो खास गरी, किनभने अब तिनीहरूले आफ्नो गाडी ल्याउनु नपाए भए हाम्रो नेपाली दाजुभाइहरूको अब यो ट्याक्सी सेवा होइन, टुरिज्म सेवा बढ्थ्यो कि भन्ने हो। अहिले चाहिँ हामी पाल्पाको तानसेन बजारमा चट्ट लाएर गाडी एकछिन साइड लाएर एकछिनलाई भनेर यहाँ चाहिँ मेन बजार रहेछ। यो चाहिँ मेन बजार, त्यहाँ एउटा टिकटक चलिरहेछ। बजार चाहिँ अब ठिक ठिकै, यो अब सानो त्यो मार्फाको जेरी गल्ली भने जस्तै यहाँको चर्चित बजार है। यहाँ उखुको जुस चिसो रिफ्रेसिङ। अब यहाँभित्र चाहिँ के पो रहेछ हेर्नुपर्ने छ है, यताभित्र के रहेछ। अनि यतातिरको उखु चाहिँ एकदम पातुलो हुने रहेछ, पातुलो। हाम्रो उता त मोटो मोटो हुन्छ, यहाँ त पातुलो रहेछ। यहाँभित्र चाहिँ हाम्रो राजदरबार छ। यहाँ चाहिँ नेपाल सरकारले गरेको यस्तो छ गेटै, आम्मामा कति ठुलो। अच्छा, राजदरबार भनेको त मन्दिर जस्तो पो छ त हो। ए भित्र रहेछ नि त, ऊ भित्र यत्रो रहेछ। यी पाउनु पहिला जुस खाउँ अनि जाउँला भित्र। ल यहाँ राजदरबारमा चाहिँ खासै केही रहन्छ, एउटा गार्डन मात्र रहेछ। अब चाहिँ हामी फर्किँदैछौँ, अब गाडी चार्जिङमा गर्नु पर्यो।
ऊ यहाँको पाल्पाको करुवा भन्छ कि करुवा।
16% मात्र बाँकी छ, केही छैन त्यहाँ। अनि अब हामी जान्छौँ चार्जर खोज्दै। यो पालपाली ढाका टोपी लियो। ल अहिले चाहिँ हाम्रो यहाँ ट्याक्कै सुजुकीको सोरुममा यहाँ फास्ट चार्जिङ पाइयो। अब चार्ज गर्नुपर्छ, कति बेर लाग्छ हेरौँ। चार्ज जोडिसकेको छ। ल यहाँ चार्जमा जोड्दा चाहिँ 15% मात्र बाँकी छ। फुल चार्ज हुन 1.5 घन्टा देखाइरहेको छ है त। अब 1.5 घन्टा हामी टाइम पास गर्नुपर्ने हुन्छ। ल गाइज, अहिले चाहिँ हामी यहाँ फुल चार्ज गरेर पनि बस्दा बस्दा झ्याउला 89%मा यहाँबाट निस्किन लागेका छौँ। अब सिधै लुम्बिनी पुगिन्छ यति चार्जमा। त्यसैले अब लुम्बिनी गएर एउटा रिसोर्टमा चट्ट लाएर बस्नुपर्छ। अब यहाँबाट निस्केको है त हामी। ल गाइज, अहिले चाहिँ हामी 85% भन्नाले 4 उता
के अरे
बुटोल 3 गोल पार्क छ,
चार्जिङदेखि अनि 4%मा यहाँसम्म आइपुग्यौँ। अहिले चाहिँ बुटोल बजार छिरिसक्यौँ होइन।
भैरवा जाने बाटो
यो चाहिँ बुटोल बजार हो, लुम्बिनी केबल कार बुटोल बजार आइपुगिसकेका
कहाँबाट लाग्ने भएर जाने बाटो?
त्यहाँको अलिक चौकी।
छौँ।
हामी अब बुटोलबाट भैरवा जाँदैछौँ।
ल मलाई देखाउ, मलाई।
ए भैरवा होइन, भैरवा हुँदै लुम्बिनी जाँदैछौँ।
अहिले चाहिँ हामी बुटोलबाट भएर हुँदै लुम्बिनी जाँदैछौँ।
अब
अनि बाटो चाहिँ एकदम राम्रो फिलिली 6 लेनको हाइवे पोखरामा हामीले देखे जस्तै, तर पोखरा जतिको राम्रो चाहिँ छैन, अलिकति बम्पी बम्पी छ। त्यही पनि यतिको रोडमा गाडी आरामले 80-100को स्पिड मेन्टेन गर्न सकिरहेको छौँ है। अब लगभग आधी घन्टामा हामी लुम्बिनी पुग्छौँ। अनि लुम्बिनीमा चाहिँ गएर त्यहाँ कुन रिसोर्ट हुन्छ, कुन होटेल हुन्छ यस्तो हेरी बुझी त्यहाँ आज हामी बस्नेछौँ, इन्जोय गर्नेछौँ। अनि भोलि बिहान चाहिँ लुम्बिनी घुमेर हामी फेरि भरतपुर चितवनतिर लाग्नेछौँ है।
Okay,
Okay, welcome to Lumbini gate. अहिले चाहिँ हामी लुम्बिनी गेटमा प्रवेश गऱ्यौँ। यहाँ पनि बाटोको कन्डिसन राम्रै देखिन्छ।
त्यसले पनि मलाई गर्नु पऱ्यो नि त।
ओके गाइस, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु पर्ला जस्तो छ। हामी लगभग 9, 9:30 बजे चाहिँ यहाँ लुम्बिनी आइपुग्यौँ होइन। अनि त्यसपछि बाटोमा यताउता रोक्दै रोक्दै गर्दा फेरि अलिक ढिलो भयो। अनि यहाँ छन त एउटा रिसोर्ट पनि छ साइडमा, तर अब 2-4 घन्टाको लागि सुत्नलाई अलिक धेरै पैसा भन्यो कि, अनि सुत्नलाई मात्र के त्यति पैसा दिने जस्तो भयो। अनि त्यसकै साइडमा यो होमस्टे रहेछ हामी बसिरहेको अहिले। अनि यहाँ चाहिँ एकदम अफोर्डेबल रेटमा आरामले चिल गर्न पाइयो। अनि आज चाहिँ हामी यहीँ बस्नेवाला छौँ। आजको दिन एकदम रमाइलो नै भयो होइन। बिहान म यता खोलातिर एडभेन्चर गर्दै ड्रिफ्टवुड खोजेँ दुईवटा। अनि त्यहाँबाट फेरि हामी रानी महल गयौँ। अनि रानी महलबाट ड्राइभ गर्दै बुटवल हुँदै है, मन्दिर गएर फेरि बजार गएर अनि त्यसपछि यहाँ लुम्बिनी आइपुग्यौँ। अब लुम्बिनी चाहिँ भोलि, आज त भ्याइएन, भोलि बिहान चाहिँ बिहानै फर्स्ट आवरमा लुम्बिनी घुमेर हामी चितवनतर्फ लाग्छौँ। भोलि पनि लङ ड्राइभ हुनेवाला छ, 5 घन्टा लाग्छ हामीलाई चितवन पुग्न। अनि त्यसपछि आजको भ्लग चाहिँ त्यही भएर यहीँ एन्ड गरौँ। अनि त्यसपछि see you in tomorrow's vlog है। Bye bye.